आज हामी एकदमै चौधरी स्टाइलमा टमाटरको चटनीको रेसिपी लिएर आएको छौँ, जुन हजुरले घरमा इजिली बनाउन सक्नुहुन्छ। हेलो एभ्रिवान, नमस्कार and welcome back to Food and Culture Nepal। यहाँहरूलाई फुड एन्ड कल्चर नेपालमा पुनः स्वागत छ। आज हामी एकदमै स्पेसल टमाटरको चटनीको रेसिपी लिएर आएको छौँ, जुन घरमा हजुरले मजाले बनाएर ट्राई गर्न सक्नुहुन्छ र खाएपछि भन्नुहुन्छ ओए होए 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 अमेजिङ रेसिपी। सो यो रेसिपी अब बनाऊँ है त। सो हजुरले घरमा यो रेसिपीलाई स्किप नगरिकन अन्त हेरेर बनाउन सक्नुहुन्छ है। सो यसको लागि चाहिँ एकदम पाकेको टमाटर, हजुरले घरमा लोकल टमाटर पनि युज गर्न सक्नुहुन्छ, जुन बजारमा इजिली पाइन्छ र यसलाई मजाले धुनुपर्ने हुन्छ। यसमा चाहिँ विषादीहरू पनि छरेको हुनसक्छ, त्यस कारणले यसलाई मजाले धोइसकेपछि घरमा एउटा हजुरले छन्नीको सहाराले, स्पाइडरको सहारामा यसलाई चाहिँ यसरी राख्नुपर्ने हुन्छ। त्यसपछि यसमा लसुन चाहिँ होल लसुन राख्न सक्नुहुन्छ। त्यसपछि हरियो खुर्सानी चाहिँ हजुरलाई कति क्वान्टिटी चाहिन्छ, कतिको पिरो चाहिन्छ त्यही हिसाबले राख्नुहोला। र ग्यास जलाइसकेपछि यसलाई अलिकति ग्यासमा या आगोमा या तन्दुरमा अलिकति डढाल्नु पर्ने हुन्छ। स्पाइसलाई अलिकति पकाउनु पर्ने हुन्छ, बाहिरबाट अलिकति बर्न गर्नुपर्ने हुन्छ। सो एकदमै लोकल टिपिकल थारू स्टाइलमा, चौधरी स्टाइलमा यो बन्ने अचार, टमाटरको अचार प्रायः जसो थारू खाजा घरतिर, स्ट्रिटमा, घरमा, लोकल चौधरी घरतिर पनि एकदमै मात्रामा यो पाइने गर्छ। र त्यही रेसिपी लिएर मैले हजुरहरूलाई यो रेसिपी साझा गर्न गइरहेको छु। सो हजुरहरूले पनि ट्राई गर्न नभुल्न भनेर भन्न चाहन्छु सम्पूर्ण साथीहरूलाई। हामी फुडका कुरा गर्छौँ, हामी कल्चरका कुरा गर्छौँ र साथसाथमा हामी डिफ्रेन्ट खालका लोकेसनलाई, डिफ्रेन्ट खालका फुडलाई पनि प्रमोट गर्नेका कुराकानी गर्छौँ। र साथसाथमा आज यो टमाटरको चटनीको जुन रेसिपी छ यो लिएर आएको छु। लगभग अब यो पाकिसक्न लागेको छ। त्यसपछि एउटा बलमा राखेर यसमा अरू पनि इन्ग्रेडियन्ट एड गर्दैछौँ। फर्स्टमा लिएको छु मैले टिमुर। टिमुरले स्वादलाई एकदमै इन्हेन्स गर्छ र फ्लेभर पनि एकदम राम्रो आउँछ। नुन चाहिँ हजुरले स्वाद अनुसार लिनुहोला। र त्यसपछि यसमा हजुरले यदि एभाइलेबल भयो भनेपछि हजुरले स्वाद अनुसारको हजुरले हरियो धनियाँको पातहरू, डन्डलहरू, जरा पनि राख्न सक्नुहुन्छ। सो हरियो धनियाँले पनि एकदमै यसलाई खानालाई एकदमै इन्हेन्स गर्छ, एकदम फ्लेभरलाई एकदमै इन्हेन्स गर्छ। र त्यसपछि एउटा ओखली ल्याउनु होला। यदि ओखली छैन भने हजुरले सिलौटोमा पनि दरदरा पिस्दाखेरि हुन्छ। र प्रायःजसो आजभोलि घरमा, सबै घरमा यो खालको ओखली चाहिँ हुने गर्छ। र त्यो ओखलीमा मजाले राखेर केही बेर हजुरले दरदरा कुटेपछि यो चाहिँ रेडी हुन्छ। एकदमै सिम्पल इजी रेसिपीमा हजुरले यो चटनी बनाएर ट्राई गर्न सक्नुहुन्छ। मजाले यसलाई अलिकति कुटिसकेपछि यसको टमाटरको अनि गार्लिक, हरियो खुर्सानी, टिमुर, धनियाँ एकदमै मेस हुन्छ र मेस भइसकेपछि यसको फ्लेभर, स्वाद चाहिँ बल्ल प्रोपर आउँछ। यो टमाटरको चटनी यति मिठो बनेको छ कि हजुरले घरमा ओन्ली दाल र भात मात्रै बनाएर अलिकति चटनी मात्रै राखेर पनि खान सक्नुहुन्छ र यसले खानालाई पनि एकदमै इन्हेन्स गर्छ। सो हजुरहरूले पनि यसलाई घरमा बनाएर ट्राई गर्नुहोला भनेर भन्न चाहन्छु। एकदमै राम्रो चटनी बनेको छ। सो एकदमै सिम्पल इजी रेसिपीमा हामीले बनाएका छौँ र प्रायः जसो चौधरी खाजामा घरमा त यो एकदमै इम्पोर्टेन्टै चटनी रहेछ र मैले पनि आज सेम चटनीको रेसिपी लिएर यहाँहरू सामु साझा गरेको छु। र हजुरले पनि यस्तै यस्तै खालको रेसिपीको लागि कृपया हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। र कुनै पनि नयाँ रेसिपीको लागि हजुरहरूले हामीलाई तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ। हाम्रो भिडियो कस्तो लाग्यो कृपया हामीलाई सुझाव सल्लाह दिन नभुल्नुहोला र साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट पनि गर्नुहोला भनेर भन्न चाहन्छु। चटनी लगभग रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ। यसको क्वालिटी चाहिँ एकदम अलिकति दरदरा हुनुपर्ने हुन्छ र चटनी लगभग सबै रेडी भइसकेको छ। र मैले त अब यसलाई तातो रोटी र भातको साथमा खान गइरहेको छु। सो हजुरहरूले कुनै चिजको साथमा पनि यसलाई ट्राई गर्न सक्नुहुन्छ र कुनै पनि नयाँ रेसिपीको जिज्ञासा भएमा हजुरले चाहिँ कमेन्ट गर्न नभुल्नुहोला र साथसाथै हजुरहरूको कुनै पनि नयाँ रेसिपी सेयर गर्न चाहेमा पनि हामीलाई सम्झाउनुहोला भनेर भन्न चाहन्छु। हाम्रो भिडियो हेरेर हामीलाई साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद भनेर भन्न चाहन्छु। सो यस्तै यस्तै रेसिपी लिएर हामी पुनः अर्को भिडियोमा उपस्थित हुनुहुन्छ। तबसम्मलाई thank you so much.
Once again, thank you for watching. Don't forget to subscribe our channel for the more video, more detail, more recipe. Thank you so much. Bye bye.